परिवारको बारेमा पहिले पहिले त अलिक कष्टै थियो। सुकुम्बासी 2053 सालमा बस्दाखेरिको कुरो गर्दाखेरि हामीलाई थुनामा राखेको थियो त्यतिखेर। तर जे होस् अहिले परिवर्तन भएको छ, सुकुम्बासी समाधान हुन्छ भरोसा हामी राखेको छु। म डकर्मी काम गर्छु र ठेक्कामा जग्गा लिएर खेतीपाती पनि गर्छु, त्यसमा पनि आम्दानी हुन्छ। छोटो लगानीमा छोटो काम गर्नुपर्छ र मेहनत बढी गर्नुपर्छ, अनि त त्यो आम्दानी बढी देखिन्छ। त्यो एनसेलबाट पैसा पाउँछ भनेर त्यो प्रचारमा सुनेको थिएँ, तर मेरै पर्छ भनेर मलाई थाहा थिएन। त्यतिखेर काठमाडौँ अफिस गएँ, जानु बित्तिकै त्यहाँको गेटम्यानहरूले भन्नुभयो एनसेलको पैसा कसको पैसा परेको छ 1 लाख भनेर सोध मेरो हजुर। अनि त्यो दिन मलाई धेरै खुसी लागेको थियो र अझै अहिले पनि खुसीमै छु। त्यो पैसामा लगानी 1 लाखमा मैले यताउति 40,000 खर्च गरेको थिएँ। 60,000 लगानी गरेपछि 2.5 बिघा मकै रोपेको थिएँ। मलाई लाग्छ कि 1.5 लाखको काम एनसेलबाटै मैले पाएको थिएँ आम्दानी। खुसी लाग्छ त्यो पैसा लगानी गरेर धेरै आम्दानी भेटियो। जे होस् एनसेलको पैसाले गर्दा मेरो अलिकति परिवार सुखीमै छ भन्नुपर्छ। मेरो घर परिवारमा 8 जना छोराछोरी र 2 जना श्रीमान श्रीमती, 10 जनाको परिवार। भाग्यमा थियो र मैले भाग्यमा पाएर पनि 5 महिनामै अथवा 5 दिनमै सकिजान्थ्यो, तर मैले त्यो पैसा मकै खेती गर्नुको कारणले मैले आम्दानी धेरै पाएँ। 2 लाख रुपियाँ ऋण थियो, ऋण मारे। मोटरसाइकल किनेको थिएँ, त्यसको पनि ऋणै थियो भन्नुपर्छ। 3 लाख जम्मा जम्मी मैले ऋण मारेकै थिएँ। मैले एउटा गाई किनेकै छु र त्यो गाईले 3 किलो जति दुध दिँदैछ। त्यसैबाट अब नुन तेलको पैसा अथवा त्यो बच्चा कच्चा स्कुल खर्च पनि आउँथ्यो, त्यसैबाट राम्रै प्रगति मैले पाएको छु। फेरि यसपालि मैले 1 लाख ऋण उठाएर लगभग 2-2.25 बिघा फेरि मकै छोड्ने विचार छ। साथ दियो भने फेरि पक्कै नै 3 लाखको आम्दानी हुन्छ मैले आशा राखेको छु।